लौ हेर यो रमिता, हे भगवान, तिज आउनु कता हो कता हो, फरिया उचाली उचाली नाचेका छन् अलक्षिणाहरू। के चाल हो तेरो यस्तो अलक्षिणा?
ओहो आमा पनि कस्तो कुरा गर्नुभयो होला के। तिज त अब आइसक्यो नि, वर्ष दिनमा एकचोटि आउने तिज त हो नि। फुर्सद भएको बेला साथीहरू रमाइलो गरेर के भयो त नि, बरु आउनुहोस् न हजुर पनि रमाइलो गर्न।
चुप लाग नानी तिमी पनि। अब रमाइलो गर्ने पनि अवस्था हुन्छ, समय हुन्छ। यो बर्खा मासा उहाँ घरमा कति काम हुन्छ, तिमीलाई थाहा छ हाम्रो घरको कुरा? यस्तै कारणले यो घरको सब सिद्धि उडिसक्यो भने अब त खरानी घसेर कमण्डलु बोकेर हिँड्न मात्रै बाँकी छ। यता बस बा, यता बस, यता बस बस। अब तिमीले सोचे आउली यो बुढी कस्ती छे भनेर हेर, तिमीलाई हाम्रो घरको कुरा केही थाहा छैन के बा? तिज आएको मलाई के राम्रो लाग्दैन र बा? मलाई के नाच्ने रहर छैन होला र? अब तिमी पनि त मेरो छोरी जस्तै त हो नि, तिमीलाई नभनेर म यिनी कुरा कसलाई भनाउँ भन न। जहिलेदेखि यो घरमा यो आई अलक्षिणा, घरको त सहसिद्धि सब नाश भइसक्यो हेर। त्यो घरमा बस्या साल बुढा माउको त्यस्तो अवस्था भयो, त्यही साल दुनो भैँसी ठहरै भइगयो हेर। अनि अर्को साल पोहोर साल हो के अरे, छोरो सिकिस्तै भयो बिरामीले। अब कति पैसा लाग्यो भन्थे, 9-10 लाख हो कि कति भन्थे, आफूलाई थाहा पनि छैन बा, त्यति पैसा खर्च भए। अब अलिकति गहना थिए त्यसैका, राखेर निकालेर औषधि उपचार गर्यो र धन्न छोरो बाँच्यो। यो अलक्षिणाले त्यही गहना भनेकी छे, गहना भनेकी छे बा। ठुलो समस्या यही छ त अहिले। त्यो बिचरा भर्खर बिरामीबाट तङ्ग्रिएको पोइलाई बसी सुक्न उठी सुक कठै, त्यसले त गर्नु गरी बा, गर्नु गरी। अनि बा त्यो भएको एक टुक्रो गडो फालेर छोरो मुख लानु बस।
बस्नु होला है त आमा।
पहिला पहिला त फोन गरिरहन्थ्यो, खोइ के भयो आजभोलि फोन पनि गर्दैन। सधैँ सपनामा झसङ झसङ हुन्छु बा म, के गर्ने होला? रेडियोले समाचारमा के समाचार सुनाउँछ, कहिले को मर्यो भन्छ, कहिले कसको लास आयो भन्छ, कसरी चित्त बुझाउँ बा म?
होइन आमा, त्यस्तो नगर्नु, त्यस्तो भयो के हुनु।
सधैँ फोन आउँछ कि भनेर आश गरेर बसिरहन्छु बा, फोनको घन्टी बज्यो भने छोरोले गर्यो कि भन्छु।
ए हो र आमा, कति भएर दाइको फोन नआएको? केही भएको छैन होला, काममा बिजी हुनुहुन्छ होला, त्यही भएर होला नि। त्यस्तो राम्रो केही पनि हुँदैन, चिन्ता नमान्नु।
खोइ बा के भयो के भयो, अर्काको देश।
त्यसरी चिन्ता नमान्नु, केही भएको छैन होला, काममा बिजी हुनुहुन्छ होला, त्यही भएर पो हो कि।
ए कता घन्टी बज्यो बा, यो मोरो फोनको घन्टी बज्यो भने पनि झस्याङ झस्याङ हुन्छु बा म त। हेलो, भाग्यमानी भएस्, को ठुली हो? अँ बा, यता त सबै ठिकै छ। अँ बर त्यता कस्तो छ? अँ तिजमा आउने होला होइन बा? किन अरे? त्यो काम त सधैँ त्यस्तै हुन्छ हेर, दुई बहिनी खुरुक्क यो पटक आउनु, त्यो काम भन्ने सधैँ भइरहन्छ, दुई बहिनी आउनु, म तिमीहरूको बाटो हेरेर बसिरहन्छु है त बा। नाइ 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 हुन्न हुन्न हुन्न, आइजल त क्या हो क्या हो बा, दुई बहिनी सल्लाह गर खुरुक्क हिँड। अब दाइ बा भए म लिन पठाउँथेँ, त्यो पनि भएन, म बाटो हेरेर बसिरहेको छु है त बा। अँ हेलो हेलो, के भयो के यो पैसा स्वाट्टै गइजाने, यो बोली केही कुरा गर्दा गर्दै सधैँ यस्तै हुन्छ बा। अब यो साल त घर रमाइलो हुने भयो, जे होस् दुई बहिनी छोरी आउने भए, कति आनन्द लाग्यो यो मनमा। अब त्यहाँ ऊ गर्नु थियो, कहाँ गयो घरका?
ए पुतली गएँ म पनि।
अँ गइहाल्छु, तिम्रो सासूले यहाँ बस्यो भने काँचै खाऊ के पकाए जस्तो गर्छिन्। म गइहाल्छु।
त्यो बरु त्यस्तै हो नि कि। यहाँ आउनु, तिमीलाई एउटा कुरा भन्छु नि। तिमीलाई थाहा छ यसपालि तिजमा त मेरो बाकस आउँदैछ नि।
अँ भन, के को बाकस? पैसाको?
ए होइन कि, मेरो बाकस,
ए के को बाकस भने फेरि?
मेरो गहनाको बाकस आउँदैछ त। मेरो बुढाले मेरो सबै गहनाहरू ल्याइदिने रे। मैले त भो पर्दैन भनेकै हो नि। यसपालि तिजमा मेरो गहना आयो भने त शिरदेखि पाउसम्म रहर पुग्ने गरी गहना लगाएर दक्को पुग्ने गरी नाच्ने हो, बुझ्यौ?
तिमी त एक्लै छोरी माइतबाट हालिदिनु भयो होला है। अँ साँच्ची, तिम्रो बिहेमा त गहनै गहनाले भरिएको चाँदीको बाकस आएको थियो त है। आफ्नो त केही पनि छैन, गहनाको नाममा बिहेमा दिएको औँठी र तिलहरी हो, त्यही पनि बैङ्कमा छ। के गर्नु, हामी जस्तो गरिबले त गहना लाउने त रहर मात्रै हो।
आफ्नो त झन् माइती पनि उस्तै गरिब, घर पनि उस्तै।
अनि त्यो गहनाको बाकस माइतीबाट?
ए त्यो त यस्तो हो के, हाम्रो माइती नजिकै एकजना विदेशीको बुढाबुढी बस्थे। तिनीहरूको छोराछोरी पनि नभएको के। तिनीहरूले मलाई धेरै माया गर्ने, तिनीहरूको लोग्ने स्वास्नीले मलाई आफ्नै घरमा लग्ने, कति खेलाउँथे, कति माया गर्थे। अब हेर न, हाम्रो घर पनि त्यस्तै गरिब थियो, खाना लाउन केही पुग्थेन। मिठो खाना दिएपछि, राम्रो लाउन दिएपछि केटाकेटीको मन नै त हो, त्यतै लाग्थ्यो। म पनि कस्तो आफ्नो बुवा मम्मीलाई भन्दा मैले तिनीहरूलाई नै धेरै माया गर्थेँ के, आफ्नै छोराछोरी जस्तो गर्थेँ मलाई पनि। के गर्ने, म पनि त्यस्तै के, आफ्नै बामा जस्तो गर्ने। त्यतिखेर म पनि के हो के हो, जुन चिज नयाँ नयाँ देखेँ नि त्यही चिजको गहना बनाउने, नाक कान घाँटीमा हात खुट्टामा झुन्ड्याएर हिँडिहाल्ने के। तिनीहरू पनि दङ्ग पर्थे मेरो यो सोख देखेर। साह्रै सोख लाग्ने कि मलाई सानैदेखि गहना लगाउन। तिनीहरू पनि दङ्ग पर्ने। तिनीहरू पनि कति बस्छन् नेपालमा, लगभग 4-5 वर्ष त तिनीहरू बसे नि। अब के गर्ने, तिनीहरूको पनि जाने दिन आइहाल्यो। त्यतिखेर विदेश जाने बेला तिनीहरूले मलाई पनि सँगै लान्छु भने। अब के गर्ने, बाबा मम्मीको मन हो, एउटी मात्रै छोरी थिएँ, के दिन्थे र, दिएनन् हाम्रा बाबा मम्मीले। म विदेश गइदिएको भए म कस्तो हुन्थ्यो होला है चमेली। के गर्ने के गर्ने, बुवा मम्मीले दिएनन्। त्यसपछि नदिएपछि विदेश जाँदा तिनीहरूले मलाई काखमा हालेर यति रोए यति रोए यति रोए, कठै मनै त हो। म पनि त्यस्तै रोएँ, बाबा मम्मी पनि त्यस्तै रोए, छोडेर गइहालेँ। मलाई पनि कस्तो के, म पनि झन् तिनीहरूसँगै जाने भनेको, सोख पनि मेरो तिनीहरूसँगै जाने थियो, के गर्नु। अनि तिनीहरू गइसकेपछि लगभग त्यस्तै 3-4 वर्षपछि हो क्या, एउटा बाबाको नाममा फ्रान्सबाट पोको आयो क्या एउटा। त्यो पोको पछि भित्र के के सामान थिए, के के सामान थिए, बहुत धेरै सामान पठाइदिएको थिए तिनीहरूले। अरू सामान सँगसँगै एउटा चाँदीको बाकस पनि पठाइदिएका के। अनि त्यो चाँदीको बाकसमा मेरो नाम पनि लेखिएको के।
हो
अँ त, अनि त्यसपछि त्यो चाँदीको बाकस खोलेर हेऱ्यौँ। आमा हो, त्यो बाकस खोलेर हेर्दा त शिरदेखि पाउसम्म झकमक्क हुने सुनका गहना मात्रै के चमेली। म त सपना हो कि विपना जस्तो लाग्यो। यति खुसी भए, धन्नै यस्तो खुसी भए, यस्तो खुसी भए।
तातो उडेको थियो कि?
त्यही बाकस त हो, मेरो माइती पनि गरिब, के दिन सक्थ्यो र, त्यही विदेशीले पठाइदिएको बाकस हो।
ए त्यही त है, त्यही त मैले त्यति धेरै गहनाको बाकस देखेको थिएँ त नि।
त्यही बाकस भनेको के।
ए त्यसो पो हो। अनि त्यो गहना भरे तिम्रो बुढो बिरामी हुँदाखेरि सबै बेचिदेऊ त।
अब के गर्ने त, गहना भन्दा सिन्दुर नै ठुलो लाग्यो।
त्यो पनि हो।
सबै आफ्नो इच्छाहरू मारेर उहाँको ज्यान बचाइयो। जब उहाँ बाँच्नुभयो नि, त्यसपछि त आफ्नो गहनाको इच्छा त जागिहाल्यो। म विदेश गएर धेरै कमाएर तिम्रो गहनाको इच्छा जसरी पनि पुरा गर्छु भन्नुहुन्थ्यो। मैले पनि हुन्छ भन्थेँ। अब त मेरो गहनाको बाकस आइहाल्छ, हो कि नै भन त। काम पनि कस्तो राम्रो पाउनु भएको छ अरे, 2 लाख हुन्छ अरे महिनाको। ए बरु जाम भित्र गएर नाचौँ, बाहिर नाच्यौँ भने बुढीले गाली गरिहाल्छिन्। जाम हिँड। दाजै माया मन्दा हुन् त आफै लिन आउँदा हुन्, कागजैको चिकटोले जान्न भरिलाई, कागजैको चिकटोले जान्न भरिलाई, कागजैको चिकटोले जान्न भरिलाई, कागजैको चिकटोले जान्न भरिलाई।
अब तिमी नाच।
नाइ के म बजाउँछु, तिमी नाच के गरे लौ त लौ।
तिमी नाच ल, म बजाउँछु। मलाई थाहा छैन।
दाजै माया मान्दा हुन् त आफै लिन आउँदा हुन्, दाजै माया मान्दा हुन् त आफै लिन आउँदा हुन्, कागजको चिरकटोले जान्न भरिलाई, कागजको चिरकटोले जान्न भरिलाई, कागजको चिरकटोले जान्न भरिलाई, कागजको चिरकटोले जान्न भरिलाई।
दाजै माया
मान्दा हुन् त आफै लिन आउँदा हुन्, दाजै माया मान्दा हुन् त आफै लिन आउँदा हुन्, कागजको चिरकटोले जान्न भरिलाई, कागजको चिरकटोले जान्न भरिलाई, कागजको चिरकटोले जान्न भरिलाई, कागजको चिरकटोले जान्न।
नानी,
को बोलाउने?
म नानी म।
ए दाइ आउनुभएछ, हेर त चमेली, मेरो दाइ आउनुभएछ। नमस्ते दाइ।
नमस्ते नमस्ते। ओहो, यो गर्मी।
अनि दाइ के हो त यस्तो थाहा नदिएर झ्याप्पै
अब उहाँ बाबाआमाले थाहा दिएर गयो भने बहिनीलाई पठाउनु, त्यही भएर झ्याप्प गएर ट्याप्प बहिनीलाई समातेर लिएर आयो भने ल, त्यही भएर थाहा नदिएर।
ल त पुतली, म पनि गइहाल्छु।
जान्छौ र आए फेरि?
अँ, तिम्रो दाइ आइहाल्नु भयो, तिमी माइत जाने भइगयो, भो रन्देऊ।
अनि दाइ थकाइ लाग्यो होला, भोक पनि लाग्यो होला, आउनु न भित्रै जाऊँ।
अँ जाउँ जाउँ। खै त सासु आमा त देखिन्न नि त। अब छिटो गर नानी, अब हिँड्नुपर्छ।
हुँदैन हुँदैन, जाने कुरा त हुँदै हुँदैन है। अब वर्ष दिनको चाडबाड छ, छोरीहरू माइत आउन कति रहर गरे, चेलीबेटी माइत आयो बेला यहाँ घरमा कसले गरिदिने? जाने कुरा त तपाईँ गर्दै नगर्नुहोस् है।
अब कस्तो कुरा गरिबक्छ होला हजुरले, वर्ष दिनको चाड सबैको त हो नि। अब जस्तो हजुरको चेलीबेटी त्यस्तै हाम्रो पनि चेलीबेटी होला क्यारे। अब सधैँभरि माइत गइरहने पनि होइन। अब बहिनी माइत नगएको वर्षौँ भइसक्यो। अब उहाँ बुवा आमाले कुरेर बसिरहनु भएको छ, बरु अर्को साल नजाली अहिलेलाई चाहिँ पठाइदिनु पर्यो हजुर।
हुँदैन हजुर, हुँदैन। मेरा छोरी बेटी पनि माइत नआएको वर्षौँ भइसक्यो, यो वर्ष कति खुसी भएका छन् उहाँ।
जस्तो हजुरको चेलीबेटी त्यस्तै हाम्रो पनि चेलीबेटी होला क्यारे।
हुँदैन हजुर, हुँदैन। कस्तो कुरा गर्नु भएको हजुरले? अब घरमा गरिदिने अर्को कोही छैन। म बुढी मान्छे, छोरीहरू बुढी मान्छेको चाड भनेर माइत आउन कति खुसी भएका छन्। अब देखि लैजानुहुन्छ भने मेरो भन्नु केही छैन। अब सल्लाहले हो भने यो साल यहीँ बस्थे, अर्को साल पठाइदिउँला म।
अब अर्को साल के हो के हो अर्को साल? ज्वाइँ साहब भएको कुरो मिलिहाल्थ्यो कि? त्यसो भए ज्वाइँ साहबसँग कुरा नभएको 2 महिना भइसक्यो नि त।
हजुर हजुर।
त्यसो त नहुनु पर्ने हो। अब काममा धेरै व्यस्त भएर पनि हो कि?
खोइ हजुर, के भाव, आफूलाई केही थाहा छैन, बुझिदिने मान्छे कोही छैन। ए, फोनको घन्टी बजिहाल्यो। हेलो हेलो, हजुर हजुर, म ओमको आमा। हजुर, बाकस? हेलो, कहाँ यहीँ पठाइदिने? हेलो, ए बाबु, हेलो हेलो, ए फोन काट्दै गयो। अब बाकस पठाइदिने भन्छ, यहीँ पठाइदिने भन्छ, के भन्या आफूलाई केही थाहा छैन। म पल्ला गएर मास्टर कहाँ बुझेर आउँछु, एकछिन बस्दै गर्नुहोस् है बाबु।
ए हुन्छ हुन्छ,
त्यो मेरो बाकस हो, देख्नुभयो दाजु, त्यो मेरो गहनाले भरिएको चाँदीको बाकस हो। यसपालिको तिजमा जसरी पनि तेरो गहनाको बाकस पठाइदिनु भन्ने थियो, पठाइहाल्नु भयो नि। अब मेरो सबै गहना आएपछि सबै गहना लगाएर दाइको अघि अघि लागेर माइत जाने हो। यिनी बुढीले भनेर हुन्छ?
त्यही त, अब पठाउँदै नपठाउने भन्छन् तेरी सासू।
अरू कुरा म त केही पनि जान्दैन है, नत्र भने म माइतीको दैलो कहिल्यै टेक्दैन। मेरो गहनाको बाकस मात्र आउन दिनु न, भएभरको गहना लगाएर खुरुक्कै हिँडिहाल्ने हो म त। को बस्छु यो घरमा? हाम्रो के माइती होइनन्? हाम्रो के चाडबाड होइन? हाम्रो के मन छैन? खुवाउँछिन् आफ्नै छोरीलाई आफै पकाएर बुढीले। म त जाने हो जाने हो।
हेर्नुहोस् न बाबु, त्यहाँ पर के गुनगुन गरिराखेका छन्। खोइ के हो कुरो प्रकष्ट मैले बुझ्न पनि सकिनँ। बाकस आयो भन्छन्, के को बाकस हो बाबु? फेरि बाकस नजिकै आइसक्यो भने भन्छन्। मलाई त डर मात्र लाग्न लाग्यो बाबु, के गर्ने होला, कसो गर्ने होला? मेरो त ओठमुख सुकेर आउन लागिसक्यो। के को बाकस होला बाबु त्यो?
होइन होइन, त्यसरी नआत्तिनुहोस्, घरको मुख्य मान्छे यसरी आत्तिनु हुँदैन।
हे भगवान,
बहिनीले भन्छ उसको गहनाको बाकस पठाइदिन्छु भन्नुभएको थियो रे ज्वाइँ साहबले, त्यही बाकस त होला नि।
हे भगवान,
हो कि त्यही बाकस हो, मेरै गहनाको बाकस हो। यसपालि पठाइदिन्छु भन्नुभएको थियो, तपाईँहरू किन?
तैँले भने जस्तै त्यो गहनाकै बाकस होस्। हे भगवान, मेरो छोराले पठाएको गहनाकै बाकस होस् त्यो। नगर्नुहोस् बाबु, यो बाकस नगर्नु। यो कस्तो दिन देख्नु पर्यो मैले भगवान। कति अभागिनी रहेछु। मेरो बाबु, ती मान्छेहरू को हुन्? किन यो बाकस छोडेर गयो बाबु? मेरो बाबु को? ए निष्ठुरी दैव, के यस्तो दिन देख्नु पर्यो मैले? यो बाकस चाहिँदैन बाबु, फिर्ता पठाइदिनुहोस्। मेरो छोरो गयो बाबु। हे भगवान, मेरो काल किन आएन यस्तो दिन देख्नुभन्दा पहिला? बाबु,
मलाई यो बाकस चाहिँदैन। कसले ल्याइदियो यो बाकस? के ल्याइदियो बाकस? मलाई यो बाकस चाहिँदैन दाइ। मलाई मेरो राजाको साथ भए पुग्छ दाइ, मलाई उहाँको साथ भए पुग्छ। मलाई सुनको गहना सहना चाहिँदैन, चाहिँदैन मलाई यो बाकस साकस। मलाई उहाँको चाँदी जस्तो झल्किने मुहार भए पुग्छ। कहाँ छौ मेरो राजा, कहाँ छौ? छिटो आउन, म तिमीसँग रहन चाहन्छु मेरो राजा।
म सोलिबक्छु है।
गहनाभन्दा त सिन्दुरै ठुलो लाग्यो हेर चमेली।
त्यो भन्दाखेरि मलाई भन्नु है।
रेकर्ड आइरहेको त्यहाँ आयो, रेकर्ड लेखाएको छ।
यस अँ
हो, त्यो रेकर्ड अफ गर्दाखेरि रेकर्ड हुने।
डिस्प्ले पनि।
के गरे सांस्कृतिक गरे अन्त
ए कहाँ जाने? तिमीलाई हेरचाह अन्त
म हेर्छु नि एकैचोटि है बिल ल।
किन
ल
भयो त होला, यति त थियो त। हो र भन्ने मात्र आउँछ अब ल।
ल, अरे
एउटा गडो हो गेडो हो, हे भगवान्।
चमेली?
नलाग्नु पर्यो
अब हाम्रो जातलाई गहनाभन्दा श्रीमान नै ठुलो लाग्यो त्यतिखेर, के अरे सिन्दुरै ठुलो लाग्यो। के गर्नु त अब, लाग्दो रहेछ।
लाग्दो रहेछ भन्नु।
के गर्नु त अब, गहनाभन्दा सिन्दुरै ठुलो हुँदो रहेछ